यस कार्यक्रमका प्रायोजक देव विकास बैंक लिमिटेड।
नेपालको प्रमुख पर्यटकीय केन्द्रमध्ये एक हो ठमेल। ठमेल आउने पर्यटकका लागि सबै किसिमका सेवा उपलब्ध हुने एकमात्र गन्तव्य बन्दैछ छायादेवी कम्प्लेक्स अर्थात् छायाँ सेन्टर, जसलाई ठमेलभित्रको सानो ठमेल अर्थात् मिनी ठमेलको संज्ञा दिन सकिन्छ। ठमेलमा उपलब्ध अधिकांश वस्तु तथा सेवालाई एकै छानामुनि समेट्ने क्रममा छायाँ सेन्टरलाई ठमेलभित्रको ठमेलका रूपमा प्रवर्धन गरिएको हो। ठमेल स्थित कर्मचारी सञ्चय कोष र मल्ल होटलको मध्यभागमा करिब 15 रोपनी क्षेत्रफलमा बनेको मुलुककै सुविधा सम्पन्न र भव्य कम्प्लेक्स छायाँ सेन्टरमा 250वटा पसल सञ्चालनमा आउँदैछन्। अहिले नै धेरै पसलहरू सञ्चालनमा आइसकेका छन् भने अरू पसलहरू सञ्चालनमा आउने क्रम जारी छ। आफ्नै आँगनमा तयार भएको भव्य व्यावसायिक प्रतिष्ठानले ठमेलवासीमा उत्साह थपेको छ।
छायाँ सेन्टरले त किनेको हो, एउटा बिजनेसम्यान ग्रुप हो, त्यसले आएर किन्यो, त्यहाँ त्यत्रो ठुलो महल बन्यो, जसले ठमेलको लागि स्पेसल्ली अझ यो भगवान बाल क्षेत्रको लागि आर्थिक उन्नतिमा कोसे ढुङ्गा हुन्छ भन्ने कुरामा केही विवादै छैन।
अन्तर्राष्ट्रिय फेसन ब्रान्डका सोरुम, हस्तकलाका पसल, restaurant, food court, spa, parlour, बैंकका शाखा, एयरलाइन्स, ट्राभल एजेन्सी तथा विभिन्न कम्पनीका कर्पोरेट कार्यालयहरू छायाँ सेन्टरको एउटै छानामुनि अटाएका छन्। नेपालकै नमुना र व्यस्त कम्प्लेक्सका रूपमा छायाँ सेन्टरको उदय हुनेमा यसका लगानीकर्ताहरू आशावादी छन्। ठमेलमा बनेको यो भव्य संरचना अनि यसले विस्तार गरेको व्यवसाय, स्थानीयसँगको समन्वय लगायत कारणले स्थानीयवासी पनि छायाँ सेन्टरप्रति आशावादी छन्। समग्र ठमेलको विकासका साथै आर्थिक क्रियाकलापमा छायाँ सेन्टरको भूमिका महत्त्वपूर्ण हुने बुझाइ ठमेलवासीमा छ।
अब विकास हुन खोजेको छ, अब यत्रो आइसक्यो, लगानी गरिसक्नु भयो उहाँहरूले, हामीलाई हानि त भएको छैन। हेर्नुहोस्, यसबाट फाइदा पनि छ, व्यापार यसो हेर्दा त फाइदा धेरै हुन आइरहेछ। सबभन्दा ठुलो कुरा फाइदा के भयो भने सेयर लगाइदिनु भयो उहाँले, त्यत्रो खनिसकेपछि पनि त्यत्रो भुइँचालो आयो 72को बेलामा, होइन, यति पनि हाम्रो छिमेकीको घर नाश भएको छैन।
सातवटा सुविधा सम्पन्न आधुनिक किसिमका रेस्टुरेन्टले छायाँ सेन्टर पुग्ने जो कोहीलाई पनि आकर्षित गर्छ। अझ सस्तो मूल्यमा पाइने सेवाका कारण न्यून आय भएकाहरू पनि छायाँ सेन्टरका वस्तु तथा सेवामा अभ्यस्त हुन सक्छन्। उच्च तथा मध्यम वर्गका लागि मात्र नभई सामान्य किसिमको जीवनशैली बिताउनेहरूलाई पनि छायाँ सेन्टर उचित गन्तव्य बनाउनेमा लगानीकर्ताहरू सजग छन्।
र आजको दिनमा जुन हिसाबले यो छायाँ सेन्टरको निर्माण सम्पन्न भयो, काठमाडौँ उपत्यकामै अझ भन्ने हो भने सम्पूर्ण सार्क राष्ट्रमा नै पर्यटनलाई मध्यनजर गरेर पर्यटनलाई मुख्य आधार मानेर एउटा सम्पूर्ण बिजनेस कम्प्लेक्स अनेकन सुविधाहरू चाहिँ यहाँ चाहिँ समावेश गरिकन जुन यहाँ यो सृष्टि भएको छ, यसले आगामी दिनमा एकातर्फ यो उपत्यकाभित्रका हाम्रा डोमेस्टिक एउटा चाहिँ कन्ज्युमरहरूलाई एउटा सबै कुरा पाइने एकै ठाउँमा एउटा वान स्टप सपिङ सेन्टरको रूपमा छायाँ सेन्टरलाई यसले चाहिँ प्रड्युस गर्छ भने अर्को तर्फबाट विदेशबाट पनि आउने पर्यटकहरूका लागि पनि छायाँ सेन्टरमा आउँदा चाहे आफूले चाहिँ एउटा गिफ्ट आइटम किनेर लाने हुन्, चाहे सोभिनियरका चाहिँ आफ्ना कलेक्सन मेटेरियल होस् अथवा कोही इम्पोर्टरहरूले नेपाली प्रोडक्टहरूको एउटा प्रोडक्सन स्टेजमै व्यवसायीहरूसँग भेटवार्ता गरेर एउटा B2B अपर्च्युनिटीको लागि पनि छायाँ सेन्टरले उल्लेखनीय भूमिका खेल्छ भन्ने हामीले महसुस गरेका छौँ।
नेपालको सिनेमा व्यवसायमा नयाँ अध्यायको सुरुवात गरेको क्युएफएक्स सिनेमाका 3वटा सिनेमा हल पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। अहिले छायाँ सेन्टरमा सिनेमा हेर्नका लागि जानेहरूको संख्या दिनहुँ बढिरहेको छ। छायाँ सेन्टरको चौथो तलामा रहेको सिनेमा हलसँगैको फुड कोर्टले आगन्तुकहरूलाई केही समय बिताउने वातावरण बनाएको छ। सस्तो मूल्यमा खाना, खाजाका साथै विभिन्न किसिमका परिकार चाख्नका लागि फुड कोर्ट पुग्नेहरूको उपस्थिति अहिले नै बाक्लो बनिसकेको छ। सामान्य किसिमका कार्यक्रमहरू समेत सञ्चालन गर्न सकिने भएकाले पनि फुड कोर्ट आगन्तुकका साथै कार्यक्रम गर्न चाहनेहरूका लागि उचित गन्तव्य बनिसकेको छ।
एक्सपो आफ्नो प्रोडक्टहरू एउटा मार्केटिङ गर्नको लागि आजको दिनमा यो B2B business to business event अथवा बिजनेस टु कन्ज्युमर इभेन्टहरू एक्सपो अथवा एक्जिबिसनको रूपमा आयोजना गरेर बजार प्रवर्धन गर्ने परम्परा संसारभरि चलिरहेको छ। अन्य देशहरूमा त एक्सपोको लागि एउटा विशेष एरियाहरू नै हुन्छन्, त्यहाँ राउन्ड the year त्यो कार्यक्रमहरू चलिरहेका हुन्छन् भने हाम्रो नेपालमा त्यस्तो किसिमको अवस्था छैन। एउटा हाम्रो इन्टरनेसनल कन्भेन्सन सेन्टर थियो, त्यहाँ चाहिँ अहिले हाम्रो पार्लियामेन्ट बसिरहेको छ भने एउटा भ्रिकुटी मण्डप एकातिर चाहिँ त्यो चाहिँ एउटा राम्रो अपग्रेडेड भर्सनमा छैन भने अर्कोतर्फ त्यहाँ केही न केही कार्यक्रम भइरहन्छ। त्यसकारण त्यस्तो सन्दर्भमा 5 स्टार होटल पनि चाहिँ एउटा मिडियम क्लासको चाहिँ बिजनेस एउटा कम्युनिटीको लागि महँगो पर्न जान्छ। त्यस्तो अवस्थामा छायाँ सेन्टरले उहाँहरूलाई हुने किसिमको सुविधाहरू लिएर आएको छ।
ठूला किसिमका कार्यक्रम सञ्चालन गर्नका लागि 5वटा सभा हल र 1000 वर्गफिट क्षमताको ब्याङ्क्वेट हल समेत रहेका कारण कहाँ कार्यक्रम गर्ने भन्नेहरूलाई छायाँ सेन्टर उचित गन्तव्य बन्न सक्छ। त्यसैगरी छायाँ सेन्टरको मध्यभागमा मझौला किसिमका प्रदर्शनी तथा विभिन्न किसिमका कार्यक्रमहरू गर्नका लागि कोर्टयार्ड बनाइएको छ। ठमेलमा ठूला किसिमका कार्यक्रम गर्ने स्थानको अभावलाई मध्यनजर गर्दै छायाँ सेन्टरले तयार गरेको यो कोर्टयार्डमा विभिन्न किसिमका प्रदर्शनी तथा कार्यक्रमहरू आयोजना भइरहेका छन्। स्वदेशी तथा विदेशी पर्यटकलाई सम्पूर्ण सेवा सुविधा एकै स्थानमा उपलब्ध गराउने लक्ष्य छायाँ सेन्टरले लिएको छ। अहिले त्यसैको योजनामा विभिन्न किसिमका तयारी तथा तिनको कार्यान्वयनमा छायाँ सेन्टरले आफ्नो व्यस्तता बढाउँदै लगेको छ। नमुना कम्प्लेक्सको रूपमा विकास गर्न लागि छायाँ सेन्टर 24 घण्टा नै खुल्ला रहनेछ। ठमेलको शान बढाउने विश्वास लिइएको यस छायाँ सेन्टरले संसारको जुनसुकै कुनाबाट पनि सामान खरिद गर्न सक्ने व्यवस्था आगन्तुकहरूका लागि मिलाउँदैछ। ठमेलको बजारलाई अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्दै बढीभन्दा बढी पर्यटक भित्राउने योजनालाई केन्द्रमा राखेको छ। छायाँ सेन्टरको यो अभियान पर्यटन क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुनेमा पर्यटन व्यवसायी आशावादी छन्।
ठमेल अलिकति अव्यवस्थित छ, तपाईँ हामीले देखेका छौँ। पर्यटक आउँदा हिलो होइन, बाटोमा हिँड्दाखेरि पनि बिल्डिङको संरचना पनि त्यही आउँछ। भूकम्पको कुरा तपाईँले देख्नु भएको छ, एउटा दमकल छिर्न नसक्ने भएर त्यत्रो पुस्तकालय के अरे त्यत्रो के अरे पुस्तक राख्ने बिक्री भण्डारै समाप्त भएर गयो होइन, अरबौँको त्यत्रो सम्पत्ति गयो भने यो त एकदम आजको आधुनिक युगका संरचना अथवा विचार सोचका आधारमा यो बनाएको छ। यसले समग्र ठमेललाई नै एउटा मिनी ठमेलको रूपमा चाहिँ यसले यो बिल्डिङले एउटा लिएको छ भने यसले गर्दा ठमेलका वरिपरिका ठाउँहरू पनि विकास हुन्छ, त्यो बाटोघाटो पनि विकास हुन्छ होइन, सञ्चारका पनि विकास हुन्छ, अन्य कुराको सफा सुग्घरका पनि विकास हुन्छ। र त्यसैले यो नमुनाको रूपमा ठमेल मात्र होइन, नेपालकै नमुनाको रूपमा पर्यटकीय एउटा सानो गन्तव्य, एउटा मान्छे यसो बिल्डिङमा अनि आएर सबै चिज पाउने होइन, खाने सुत्ने होइन, हेर्ने मनोरञ्जनका साधनहरू लिने सबै कुरा चाहिँ यसले जुन दिने कामहरू गरिरहेछ।
स्थानीय जनप्रतिनिधि पनि पर्यटकीय नगरी ठमेल र ठमेलभित्रकै अर्को ठमेल छायाँ सेन्टरले पर्यटन प्रवर्धनका साथै समग्रमा ठमेलको विकास र सम्पदा संरक्षणमा पनि राम्रो भूमिका खेल्ने अपेक्षा गर्छन्।
ठमेल एउटा नेपालकै मुटु र पर्यटक नगरी ठमेल, ठमेलभित्रको ठमेल एउटा चाहिँ छायाँ सेन्टर बसेको बनेको छ। यसले समग्र चाहिँ ठमेलको विकासलाई र सम्पदा संरक्षणमा पनि यसले त्यत्तिकै किसिमले सहयोग गरोस् भन्ने अपेक्षा राख्दछु।
काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद भीमसेन दास प्रधान पनि छाया सेन्टरको उपस्थितिले ठमेलको विकासमा केही टेवा पुग्नेमा आशावादी देखिन्छन्। सबै पक्षले समग्र ठमेलको विकासमा सहकार्य गरेको खण्डमा ठमेलको अहिलेको अवस्थामा केही सुधार हुने उनको बुझाइ छ।
त्यहाँ चाहिँ त्यो जहिले पनि बर्सातमा त्यहाँ फुटेर चाहिँ ढल निकास बन्द भएर त्यो सडकमै छताछुल्ल हुने अवस्था। अनि त्यहाँ ठमेलको व्यवसायहरूसँग मेरो मिटिङ भयो, होइन। मिटिङ हुँदाखेरि एउटा व्यवसायले के भन्यो भने, म 400 रुपियाँ दाम लिएर ठमेल आएको, अहिले म अरबपति भइसकेँ, होइन। मेरा परिवार पनि अमेरिकामा छन्, म नुवाकोटमा जन्मेको, नुवाकोट 400 रुपियाँ लिएर आएको भनेर भन्नुभयो, होइन। अनि मलाई चाहिँ उहाँले अब मान्यजीले चुनाव जितेपछि चाहिँ नि यो ठमेलले चाहिँ बनाउनुपर्छ, यो ढलसल सब चाहिँ बनाउनुपर्छ भन्ने कुरा ल्यायो कि। अहिले मैले उहाँले के भने, ए तपाईँ 400 दाम लिएर ठमेलमा आएर व्यवसाय गर्नुभयो, तपाईँले अरबपति बन्यो, अनि तपाईँको जिम्मेवारी छ ठमेल बनाउने? तपाईँको पनि जिम्मेवारी त्यतिकै छ जति मेरोको छ, मेरो बच्चा, होइन। म त मान्ने हो, मसँग त पैसा छैन नि, होइन। मैले सरकार योजना ल्याइदिने हो, होइन। अनि यहाँको घरपति जसले घर बाल्न रह्यो कमाइरहेछ, ऊ पनि धनी भएछ ठमेल विकास भएको हुनाले। यो ठमेलको चाहिँ विकास चाहिँ रोक्यो भने, यहाँ चाहिँ अस्तव्यस्त भयो भने सबभन्दा घाटा कसलाई हुन्छ? यहाँको व्यवसाय र यहाँको घरपतिलाई। त्यस सरकार, व्यवसाय, घर तिनटै पक्षमा ठमेलले विकास गर्नुपर्छ, मेरो मान्यता त्यो हो, होइन।
छाया सेन्टरमा नै 5 तारे होटल अलफ्ट पनि सञ्चालनको क्रममा रहेको छ। यो होटल स्टारवुडको अलफ्ट ब्रान्डका नाममा सञ्चालनमा आउन लागेको हो। स्टारवुडले अहिले विश्वभर एक दर्जन ब्रान्ड मार्फत चेन होटलहरू सञ्चालन गर्दै आएको छ। यो होटलको व्यवस्थापन पनि उसैले हेर्नेछ। अलफ्टसँग होटलको सबै ब्रान्डिङ र व्यवस्थापनको जिम्मा लिने गरी सम्झौता भएको छ। छाया सेन्टरको 5औंदेखि 15औं तलासम्म अलफ्ट होटल सञ्चालन हुन लागेको हो, जसमा 175वटा कोठाहरू रहनेछन्। होटलका सबै सुविधा डिलक्स हुनेछन्। होटलमा कार्यक्रमहरू गर्न खुला स्पेस पनि उपलब्ध छ। होटलभित्र banquet hall, seminar hall, reception hall, restaurant, swimming pool, club लगायत सुविधा उपलब्ध छन्। यहाँ 50 भन्दा बढी सुइट रुमहरू रहनेछन्। अरू कोठा डिलक्स सुविधाका हुनेछन्। यहाँका हरेक कोठाहरू विशेष डिजाइनमा तयार हुनेछन्। हरेक कोठाहरूबाट काठमाडौँ सहित पहाड र हिमालको दृश्य अवलोकन गर्न सकिनेछ। साथै उक्त कम्प्लेक्समा होटल सहित क्यासिनो पनि सञ्चालनमा आउने तयारी भइरहेको छ। यसले होटलमा आउने पर्यटकहरूलाई छाया सेन्टरभित्र नै सबै किसिमका सेवा दिने अभियानमा मद्दत पुग्नेछ।
ठमेल एउटा टुरिस्ट प्लेस हो र 90% टुरिस्ट त्यहाँ जान्छन्। इभन हायतमा बसेको, सोल्टीमा बसेको एकदम हाई एन्ड भिआइपी टुरिस्ट पनि हिँड्दै हिँड्दै त्यहाँ पुगेको हुन्छ, किनभने त्यहाँ एउटा डिफ्रेन्ट माहौल क्रिएट भइसकेको छ, डिफ्रेन्ट एट्र्याक्सन क्रिएट भइसकेको छ। तर ठमेल आफैमा राम्रो बस्ने फेसिलिटी भने छैन। त्यो भएकोले हामीले के विचार गर्यौँ भने एउटा व्यवस्थित ठमेल बनाऊँ भन्ने कन्टेक्समा यो जग्गा हामीले किने हो र अहिले हामीले प्योरली एउटा सानो मिनी ठमेल त्यहाँ क्रिएट गरेका छौँ। ठमेलभरि पाइने सबै सुविधा फेसिलिटिजहरू तपाईँको कसिनोदेखि लिएर डिस्कोटेकदेखि लिएर एउटा 5 स्टार होटलसम्म हामीले क्रिएट गरेका छौँ र मलाई लाग्छ यो प्रोजेक्टले फुल फ्लेजमा सुरु भएपछि ठमेललाई मात्रै होइन पुरै नेपालको टुरिज्म डेभलपमेन्टमा सपोर्ट गर्छ र हाम्रो यति धेरै भनौँ न टुरिज्म हाम्रो प्रस्पेक्ट छ, त्यो प्रस्पेक्टलाई यसले अझै फर्दर सपोर्ट गर्छ।
अन्डरग्राउन्ड बेसमेन्टको दुई तलालाई सवारी साधनको पार्किङ स्थल बनाइएको छ, जहाँ 400 सवारी पार्क गर्न सकिन्छ, जसले समग्र ठमेलको पार्किङ समस्या समाधानमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। छाया सेन्टरको लोअर अन्डरग्राउन्ड बेसमेन्टमा प्लेबोयले डिस्कोथेक सञ्चालनमा ल्याइसकेको छ। लोअर ग्राउन्डमा डिस्कोथेकसँगै डिपार्टमेन्टल स्टोर, क्यासिनो, गाडी तथा मोटरसाइकल पार्किङ स्थल सञ्चालन गरिएको छ। भुइँ तल्लामा विभिन्न किसिमका पसलहरू सञ्चालनमा छन् भने पहिलो तल्लामा पसलहरूसँगै रेस्टुरेन्टहरू सञ्चालनमा छन्। दोस्रो तल्लामा पनि 3वटा रेस्टुरेन्टसँगै पसलहरू सञ्चालनमा आउनेछन्। तेस्रो तलामा विभिन्न कम्पनीका कर्पोरेट कार्यालयहरू, बैंकका शाखाहरू, एयरलाइन्स तथा ट्राभल एजेन्सीका कार्यालयहरू रहेका छन्।
चौथो तलामा 3वटा सिनेमा हल र food court, banquet hall, meeting हलका साथै पसलहरू रहेको छायाँ सेन्टरको पाँचौं तलादेखि 15औं तलासम्म 5 तारे होटल अलफ्ट काठमाडौँ सञ्चालनमा आउन लागेको छ। चौथो र पाँचौं तलामा मल्टिप्लेक्स समेत सञ्चालन हुनेछ। नेपालमा पर्यटनको ठूलो सम्भावना रहेकाले होटलसँगै सबै सेवा सुविधा सम्पन्न कम्प्लेक्स सञ्चालनमा आएको छायाँ सेन्टरका निर्देशक सुमन पाण्डे बताउँछन्। यो कम्प्लेक्स नेपालमै नमुना बनेको छ। ठमेलभित्रका सबै सुविधा यहीँ छ। उनी भन्छन्, यसले ठमेलको पर्यटनलाई मात्रै होइन, समग्र नेपाली पर्यटन क्षेत्रको स्तर वृद्धि गर्न सहयोग पुर्याउनेछ।
ठमेललाई पनि एउटा कन्डेन्स फर्ममा एउटै छतमुनि ती सबै सेवाहरूलाई उपलब्ध गराउने दृष्टिकोणका साथ यो छायाँ सेन्टरको परिकल्पना गरिएको हो। अब अहिले तपाईँले हेर्नुहोस्, यहाँ हामीसँग 3वटा सिनेमा हल छन्, हामीसँग एउटा 5 स्टार होटल छ 170वटा कोठाको, हामीसँग ब्याङ्केट हल छ, हामीसँग कन्फरेन्स सेन्टरहरू छ, यो फुड कोर्ट छ र यहाँ करिब करिब 200 देखि 250 वटासम्म विभिन्न सामग्रीहरू बिक्री गर्ने यो एउटा बिक्री कक्षहरू छन्। त्यसमा हामीसँग लोकल र इन्टरनेसनल ब्रान्डेड आइटमदेखि लिएर मेड इन नेपाल टाइपका जुन क्युरियो र टुरिस्ट प्रोडक्ट्सहरू जुन सोभिनियर आइटम र हाम्रो हस्तकलाका सामग्रीहरू सबै छन्। र हामीसँग तल चाहिँ क्यासिनो पनि छ र एउटा चाहिँ इन्टरटेनमेन्टको लागि नाइट क्लब र डिस्कोथेक छ भनेर भन्दा कार्यक्रमहरू सञ्चालन गर्नको लागि 10,000 स्क्वायर फिटको हामीसँग एउटै फुड कोर्ट छ हैन। बाहिरबाट आउँदा नि यहाँ यो छायाँ सेन्टरभित्र यति मनोरम र यति तपाईँको स्वच्छ हावा यहाँ पाइन्छ। 3 तला 4 तला माथि भएपछि डे टु डे सिटीको एउटा कन्जेसन र पोल्युसनबाट पनि टाढा गए जस्तो लाग्छ भन्दा अर्कै किसिमको वातावरण दिन्छ। एउटा रमणीयता, चाहे आन्तरिक पर्यटक होस् चाहे विदेशी पर्यटक होस्, उहाँहरूलाई जे चाहिन्छ त्यो कुरा छायाँ सेन्टरले उपलब्ध गराउँछ।
छायाँ सेन्टर जस्ता केही परियोजनाहरू मात्र सञ्चालनमा आउने हो भने आजका दिनमा मुलुकको अर्थतन्त्र चलायमान हुने कुरामा दुई मत छैन। यति मात्र नभई यस्ता परियोजनाका कारण वस्तु तथा सेवाको उचित मूल्य निर्धारण गर्न बाहिरी बजारलाई समेत यस्ता आयोजनाले अभिप्रेरित गर्छन्। यसै कारण अन्तर्राष्ट्रिय जगतमा छायाँ सेन्टर जस्ता ठूला आयोजनालाई आर्थिक समृद्धिको सूचक मानिन्छ। छायाँ सेन्टर पनि नेपालको आर्थिक समृद्धिको सूचक बन्ने यात्रामा निरन्तर अघि बढिरहनेछ।